फागुन 1 गते एकादशी भएकोले मम्मीले चाहिँ अलुनो गिलो रोटी बनाउनु भएको रहेछ। केचप र अमलाको अचार राखेर रेडी पारेर खान थाले। अमलाको अचार चाहिँ बब्बाल मिठो के, पुरै मुख रसिलो अनुहार जोसिलो बनाउने खालको थियो क्या। तीन चिजको कम्बो चाहिँ एकदम मिठो भयो है। त्यसपछि म रेडी भएर पहेली निकालेर सिमरातिर लागेँ। सिमरा पुगेर सुरुमा एटिएम छिरे, क्यास झिके अनि राम सरको मेडिकलबाट औषधि लिएर म चाहिँ गएँ कफी खान। कफी खाँदै गर्दा काम परेर कल आयो अनि म चाहिँ घर फर्किनु पर्ने भयो। घर पुगेर आफ्नो अलिअलि भएको काम सकाउँदा बेलुका पनि भयो अनि भोक पनि लाग्यो। त्यसपछि म फेरि पहेँली लिएर सिमरातिर कुदेँ। सिमरा पुगेर म चाहिँ गएँ प्रदीप स्विट हाउस अनि चाट बनाउन लगाएँ। पसलको आमाले सब चिज राखेर चाट बनाउन थाल्नुभयो। चाट बनाएर टेबलमा आउने बित्तिकै त्यसलाई मजाले मोलेर ग्वाममा फर्स्ट बाइट लिएँ। मुखमा मस्त फ्लेभर आयो। त्यसपछि त नन स्टप ग्वाम कि ग्वाम ग्वाम कि ग्वाम खाएँ। चाट खाएपछि पानीपुरी पनि चाखदिउँ न भनेर खाएको, पानीपुरी चाहिँ खासै स्वाद आएन। चाट र पानीपुरी खाएर म चाहिँ घर आएँ। घर आएर किचनतिर गएको त मम्मी मस्त ढिँडो पकाउँदै अनि ड्याड चाहिँ अचार बनाउँदै हुनुहुँदो रहेछ। रायोको साग टमाटरको अचार हालेर रेडी पारेर तिनजना बसेर मस्त कुराकानी गर्दै खान थाल्यौँ। ल साथीहरू, आजको दिन चाहिँ यसरी नै शाकाहारी कुराहरू खाएर बित्यो। न्यू डे न्यू भ्लगमा फेरि भेटौँला। फलो एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys, have fun.